हेलो एभ्रिवान, आज हाम्रो चाहिँ कोदो रोपाईको दिन छ। सो सानो मान्छेबाट स्टार्टिङ गरौँ आजको दिन के कस्तो हुन्छ है त। मेरो बेबी चाहिँ घर बसेर हेरिरहेको हुन्छ है। अब ड्याडी चाहिँ अब ट्र्याक्टर जोत्न जान्छौँ। ल बाई भन्यो, म भरे दिउँसोतिर भेट्छु हजुरहरूलाई, सबैजनाले भिडियो हेरिदिनु होला है त भन्यो। चुप्प गरिदेऊ, चुप्प एकछिन चुप्प गरिदेऊ, उता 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 गरिदेऊ, गर्दैनौ मलाई होइन क्या, मलाई होइन यता भनेको। ल ओके ल बेबी। ल हाम्रो बिउहरू पनि टोटली 40 मुठा रेडी भइसक्यो है त। बाँकी चाहिँ उता लानुभएको छ बाबाले अघि नै बिहानै, यो चाहिँ अलिक बाँकी रहेको भएको। आज यो सब यहाँ त माथि घरमाथि सबतिर चाहिँ आज कोदो रोपिन्छ है त। हाम्रो ठुलो धान राम्रो भइरहेको छ। बाबुले चाहिँ गोलु अघि नै नारिदिनु भएको, बाबुले त्यति जोत्दै हुनुहुन्छ। अब चाहिँ म जोत्ने तर्फमा छु। ल यति जोत्नु भएको छ बाले। ल म चाहिँ ठुलो घर जोतेर यहाँ आइपुगेँ। म चाहिँ पसिना अलिअलि आएको छ, खासै घाम त लाग्छ छैन आज। ल यहाँ चाहिँ मेरो बेबी, मेरो वाइफले चाहिँ खाजा खान्छ। बेबी हाई गरिदेऊ, मम्मीले देखाउँदा देखाएन तिमीलाई, हाई बाई गरिदेऊ। ल म चाहिँ खाजा खान लागेको है त। ओ चाउमिन रहेछ यार, दामी दामी। ओहो तिर्खा लागेको बेलामा चाहिँ सही हुन्छ क्या। आम्मामा यस्तो हो क्या गाउँघरमा चाहिँ। यो चाहिँ हरियो भयो। ल दामी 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 हो। गर्मी बेलामा चाहिँ त्यस प्योर कोदोको जाँड खाँदा त हरियो शीतल हुन्छ क्या। ल है त, कसैको आँखा नलगाओस्। नाइस यार, हरिप चाउमिन पाइरहन है त। अब है सबलाई देखाइदिउँ यार। चाउमिन पनि मिठो बनाएर रहेछ यार। ल फर्स्ट बाइट है त लगाइछ। दामी दामी दामी। ल मिठो खाइयो, छ्याङ खाइयो, चाउमिन खाइयो, पुरा टन्न गइयो। म चाहिँ फेरि अब ट्र्याक्टर स्टार्ट गर्न लाग्यो। ल मेरो ट्र्याक्टर यहाँ छ। अब चाहिँ जस बिहानको अलिकति घाममा चाहिँ अलिकति गाह्रै भएको थियो। मिठो छ्याङ खायो, चाउमिन मिठो खाइयो, पेट अगाए जस्तो भयो। बिचरा मेरो ट्र्याक्टरहरूलाई चाहिँ अलिकति पेट्रोल सकिए जस्तो छ हेर्दाखेरि पेटमा। खाना खाने बेला यिनीहरूलाई घाँस हालिदिन्छु। ल गाइज म चाहिँ फेरि है स्टार्टिङ। ल आज हाम्रो कोदो रोपाइ सुरु हुँदैछ ठुलो घरबाट। सम्पूर्ण बाआमा दिदीहरू भाइ दाजुभाइहरू सबजना आउनुभएको छ है त। अब दिन चाहिँ राम्रै छ। म चाहिँ यता ड्राइभर, पानी नपर्दै हुन्थ्यो, घाम त्यस साह्रै चर्को त लाग्छ छैन, मौसमले साथ दिइरहेको छ, त्यही पनि राम्रो होस् आजको दिन। हजुर हजुर ल सब भनिसक्यो होइन, अरू सबै हुरीमा गएको छन् नि, सबै यो गाउँलेलाई त सबैलाई थाहा नि अर्को हुरी चलिरहेको छ भनेर। होइन त्यसो होइन, सबैजना जस भेट्न पाउँदाखेरि यो कामको मेसोमा सबैजनालाई बर्खा मासको बेलामा देख्न पाउँदा एकदम खुसी लाग्यो। आगामी दिनहरू पनि यसरी साथ सपोर्ट पाओस् हाम्रो बाआमा सम्पूर्ण दाजुभाइहरूबाट है त। काम हुँदैछ। ल यो भिडियो मार्फत कहिले 26 है 27 गते पूर्णिमा होइन, त्यो दिनमा चाहिँ यता श्रमदान गर्ने भन्ने भएको छ है। बाटो बनाउने रे क्या। भ्याइन्जेलसम्म चाहिँ घरको एकजना आइदिनु होला, 1-2 घन्टा काम हो है। अध्यक्षज्यूले चाहिँ त्यो भन्नुभएको थियो हिजो फोन गरेर। यो हाम्रो बाटो क्या डोजर भन्दा नि डोजर आउनु त आएको भने पनि अब अलिअलि डोजरले बनाए जस्तो हुँदैन भनेर क्या है। भ्यायो भने यसो आउनु होला सबैजना, एकुनजना घरको एकजना आउनु पऱ्यो, देश 1-2 घन्टा काम हो। ए दामी दामी। यता बा दिदीहरू सम्पूर्ण नपर्दै हुन्थ्यो। लाउनु पानी, पानी नखाने
अनि बेसरी
घाम भयो बेसरी है, जिलो जिलो राम्रोसँग। तर अभिषेक भाइ काम गर्न कडाक छोडिन्छ कि, अस्ति झारकोट थाहा भएको मैले। ल म चाहिँ अब खाना खान जान लाग्यो, रोपरी आउँदैछ यार, जल्दी जल्दी केटाहरू। सो अदरवाइज म चाहिँ अहिले खाना खान लाग्यो। यहाँ चाहिँ खाना बनाउनलाई चाहिँ पुरा खटन लाउँदैछ। मेरो बेबी नस्ती चाहिँ भित्र छ, भित्र आओ बेबी। म चाहिँ खाना खाएर फेरि गोरु जोत्न आएको छु। घाम पनि डेन्जर लाग्यो है, त्यो गोरु त र्यालै जोयालै बुढो गोरुहरू। घामले मऱ्यो माइलोमा। है त्यो कस्तो चढो घाम लाग्यो यार, आमा गाह्रो भयो, आमा मर्नु घाम लाग्यो यार। हैट हैट, घामले आत्तियो, घामले आत्तियो। ल अभिषेक भाइले जाँड पनि ल्यायो। ल जाँड हाल नि त अमृतलाई खाइदिउँ।
ल ल दाइ त
आमा
हाम्रो त यस्तो
यस्तो गर्मीमा यहाँ छ्याङ मिठो हुन्छ नि, यहाँ सलल्ल आनन्द आँधै शीतल हुन्छ केटाहरू यहाँ। ल
कस्तो त अलिकति केटाहरू भनेको नि च्याप्पै त्यसो गर्नुपर्छ भाइ, बुझ्यौ?
ल हेर्न, आफ्नो लागि भएर गइहाल्यो, थाहा पास सास गर्नु
अरू झन् मलाई के
एकदम एकदम। ल सिर्फ कस्तो छ्याङ
छैन, खाना अब त गइदिइसक्यो।
ल भाइ
दामी छ नि होइन, खानुपर्छ त।
यता आइज न, यहाँ भयो।
भाइले अगाडि
यसलाई त भाइ दाइ भने पनि केही फरक पर्दैन, यो त मेरो त
छोरै हो नि अझै। त छोरो, म तेरो बाउलाई दाइ भन्छु अनि।
डेन्जर भन्दिर अनि हो हो कि दाइ? दाइ भन्छ सानो।
हानिदिउँ न त ल, वाइफाई चिज गाइज होइन,
म त छोरै हो नि यसको त, बाबालाई दाइ भन्दै हिँड्छ।
धेरै धेरै खाइयो झन्
थोरै खाँदा केही हुन्न।
मिठो होइन चिनाइहाल्छ
होइन माइलोमा बन्न खानु।
छोराले बित्तिकै खान्छ।
त्यसको अब हामीले नियुक्ति लिनुपर्छ।
एकदम एकदम सही हो, सही सही।
मलमा त थोरै हालिदिनु केटाहरू, अहिले जुठो हुन्छ फेरि।
बेबी के खायो है, घाम पऱ्यो यसको।
म आउँछु। हिँड, ऊ माम खान हिँड।
ल ऊ माम खाऊ, ऊ माम पस्क्यो नि ऊ मम्मीले माम खान्न हौ।
अहिले भोटो बनायो नि।
ए केटा सब उठिसकेको रहेछ है। ल सबैजना आउँदैछ।
अहिले आउँछु त फेरि।
ल होइन अब म जोत्नु जान्छ, भ्याउँदिनँ।
खै मैले देखेन।
घाम पनि के लाग्यो यस्तो, यस्तो घाममा के भात खाने हौ, भात पनि रुच्दैन है घाममा त यार।
मैले त खाइसकेँ, अगाडि आएर खाएको खाइदिएँ।
आमा कोदो रोपाइ हुँदैछ है त हाम्रो। घाम मरत लाग्यो मरत, आमामामामा आज जस्तो घाम कहिले लाग्थेन हौ। ल ल धन्यवाद सबैजनालाई, अर्को साल पनि यसरी नै भेटौँला सबैजना। घामले चाहिँ मर्नु बनाएको रे। ल राम्रोसँग जानु होला, अब धान गर्दाखेरि भेटौँला अब। ल ल ल हुन्छ ल
एउटा बनाइदिनु त्यहाँ रहर लाएर त हो नि।
ल ल ल ल
अहिले पसिना तिजा आउने हाम्रो घरमा
ल ल लास्ट इन्डिङमा चाहिँ आमाहरू रोप्दै हुनुहुन्छ, अरू सबै टाढाको भएर जानुभयो।
पठाइदिएँ म।
सेफ सर पनि निकै थकान देख्छ आज। सेफ सरको स्मेल, सेफ सर त खतरा हो नि। दिनभरि जोत्दा जोत्दा बहुत थाकियो यार। आमामा है, त्यो गोरु पनि भोकै, मान्छे नि भोकै।
घामले बहुत पोल्यो आज, यस्तो घाम त कहिले पनि लाग्थेन होला जस्तो लाग्यो यार। यो आमा हो, गिदी खलो लागेको त्यस्तो घाम लाग्थ्यो आज।
27-28 डिग्री त पुग्यो होला।
पुग्यो होला। हल्का यस्तो पानी पर्न लागेको छ के अरे, त्यस पानी पर्नु पर्दैन त कोदो मर्छ यार। आमा, अब फेरि कहिले गर्ने फेरि, अझै टन्नै छ कोदो रोप्नु।
तर अहिले त्यो भएको दुइटा आमाहरूको
यहाँ बाजो जोतेको पनि छैन, फेरि गोठतिर नि बारी पन्सेको पनि छैन, गाह्रो छ। फेरि पर पनि तिर्नु पऱ्यो सबैजनाको। कोदो रोप्न बहुत गाह्रो हुँदो रहेछ। खाना मिठो यार, जाँडो रक्सी।
खाना मिठो।
मेन त कोदोको लस बहुत गाह्रो हो यार। असार त दोस्रो तसो गरिन्छ है, गाह्रो भयो।
गोरु नि गयो होला नि तपाईँको।
आजको कोदो रोपाइ भ्याइयो हाम्रो।
हो त्यही मेरो।
आज लगभग 20 जना थियो। आज घाम त दह्रो लाग्यो, जे होस् बल्ल बल्ल सकियो। लास्टमा अब सबैजना गइसक्यो, भाइहरू अलिकति जिलाउनु थियो, भाइहरूले जिलाइदिनु भयो। बहुत थाकियो आज। पुरै कोदो रोपाइ त सकिएको छैन हाम्रो। अब यहाँ घरमाथि पनि टन्नै छ यहाँ, अनि उता गोठतिर पनि छ। लगभग अझ नि 15 जना जति लाग्छ होला। अब 8-9 मोरी हुने ठाउँमा अलिकति धेरै खेतला लाग्ने नि भयो। ल गाइस, सबजनाले हेरिदिनु भयो। Bye guys.